सबैमा नमस्कार। यदि तपाईँ हामी रिसर्चसँग सम्बन्धित काम गर्दैछौँ र पूर्व कार्य र विभिन्न पुस्तकहरू इन्टरनेटबाट खोज्दैछौँ र हामीले समय धेरै लगाइरहेका छौँ भने सिधै सर्टकटमा ती पुस्तकहरू कसरी खोज्ने भन्ने कुरा यो भिडियोमा मैले प्रस्तुत गरेको छु। फ्रीमा पिडिएफ फाइलहरूमा ती बुकहरू, पूर्व अध्ययनहरू, आर्टिकलहरू कसरी भेट्ने भन्ने कुरा म यो भिडियोमा जानकारी गराउँदैछु। त्यसको लागि सुरुमा यहाँहरूले यो गुगलमा गएर पहिला हिन्दीको पुस्तकहरू खोज्नु पर्यो भने कहाँ जाने भन्दा e-पुस्तकालय.com, लयको LAY मात्रै छ, .com, यो याद गर्नुहोला, e-पुस्तकालय.com। यसमा गएर एन्ट्री गरिसकेपछि यो यस्तो पेज खुल्नेछ। यो पेजमा गएर यहाँ आफूलाई चाहिएको विषय हामी हेर्न सक्छौँ, खोज्न सक्छौँ। जस्तो उपन्यास सिद्धान्त हिन्दी हामी सर्च गरौँ। यहाँनिर उपन्याससँग सम्बन्धित सिद्धान्तका बारेमा लेखिएका पुस्तकहरू हिन्दीका यसरी यहाँ भेट्न सकिन्छ। यी पुस्तकलाई अब डाउनलोड गर्ने कसरी, यो जुन वेबसाइटमा राखेको छ यो फ्रीकै लागि, पब्लिक सर्भिसकै लागि यो राखिएको हो भने यो डाउनलोड गर, पढ भनेर राखेकै हो। यहाँ गएर उपन्यास सिद्धान्त, सिद्धान्त और विवेचना यहाँ क्लिक गर्ने र यस्तो पेज चाहिँ नि ओपन हुन्छ। यो ओपन भइसकेपछि यहाँ विभिन्न कुराहरू छ, यी पुस्तक, कार्ड, उपहार यो छ, किन्नुपर्नेहरू पनि छ। यहाँ गइसकेपछि हामीले यो रातो भन्दा मुनि ई बुक डाउनलोड गरेँ भन्ने छ। यो यस्तै गरी यहाँ माथिको डाउनलोड होइन, यहाँ तल गएर ई बुक जस्तो सर्च अन एमाजोनमा गऱ्यो भने पैसा पर्न सक्छ। ई बुक डाउनलोड गरेमा गएर क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि बुक ओपन हुँदैछ। यो अलिकति ठुलो बनाएर हेरौँ। यहाँ बुक ओपन भएको छ। यो 225 पृष्ठमा समेटिएको रहेछ। हिन्दी उपन्यास सिद्धान्त और विवेचना, साहित्य सन्देशमा प्रकाशित कतिपय लेखों का सङ्ग्रह। यो बुक हो साहित्य रत्न भण्डार आगराबाट प्रकाशित भएको, मक्खनलाल शर्मा लेखक हुनुहुँदो रहेछ। यो यसरी चाहिँ नि विषय सूची यो भयो। पुरानो पुस्तक भएको हुनाले पिडिएफमा फोटो खिचेर राखेको छ, अलि मेहनत गरेर हेर्नुपर्ने हुन्छ। यसलाई इनलार्ज पनि गर्न सकिन्छ यहाँबाट, यसरी आफूलाई चाहिएको फन्ट साइजमा यसरी चाहिँ नि हेर्न सकिन्छ। अब अर्को बुक हेर्नु पर्यो भने फेरि ब्याक गएर हामी अर्को बुक पनि हेर्न सक्छौँ। यसरी अरू बुकहरू पनि यहाँ थुप्रै छ र सिद्धान्त, साहित्य और सिद्धान्त छ। अनि त्यो 1 2 3 4 5 6 यसरी 10 नम्बर यसरी हामीलाई चाहियो भने अरू के के छ त हामीले खोज्नुपर्ने, यहाँ आवश्यकता अनुसारको बुक भेटियो भने चाहिँ यसरी हेर्न सकिन्छ। यो हिन्दीमा भएका बुकहरू हेर्ने e-पुस्तकालय.com को रेकर्ड हो। हामीले यसलाई हेर्न, पिडिएफ फाइल डाउनलोड गर्न र आफ्नो आवश्यकता अनुसार सही सदुपयोग गर्न सक्छौँ। हामीले अघिको एउटा बुक थियो भने यो अर्को बुक मैले यहाँ ओपन गरिरहेको छु, हेर्नुहोला। e-पुस्तकालय.com मा गएर हिन्दीका यी बुकहरू हामी पिडिएफ फर्मेटमा पुरै हेर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ, आफ्नो आवश्यकता अनुसार रिफरेन्स दिएर सही सदुपयोग गर्न सक्छौँ। समय बचत होस् भनेर म पनि यो रिसर्चसँग सम्बन्धित काममा धेरै समयदेखि लागिरहेको हुनाले मलाई पनि पहिला पहिला खोज्न समस्या पर्थ्यो। अहिले भने धेरै वेबसाइटहरूमा यो हुँदो रहेछ। यो चाहिँ विशुद्ध हिन्दीका मात्रै यहाँ भेटिन्छ। हिन्दीका बुकहरू हेर्ने ठाउँ e-पुस्तकालय.com। यहाँहरूले आजको यो छोटो भिडियोमा ई पुस्तकालयमा गएर हिन्दीका बुकहरू पिडिएफ फर्मेटका कसरी हेर्ने त्यो बारेमा जानकारी प्राप्त गर्नुभयो। आजलाई यति। अर्को भिडियोमा म फेरि अङ्ग्रेजीका, नेपालीका कसरी हेर्ने त्यो लिएर आउँछु। भिडियो लामो नहोस् भनेर एउटा मात्रै यो वेबसाइटको बारेमा र यो हेर्ने विधिको बारेमा जानकारी गराएँ। हजुरहरूले भिडियो हेर्नुभयो, हजुरहरूलाई धन्यवाद।